यो हेलो काका, हेलो हेलो। आयो गाइज होइन। सो सबैजनालाई खजुराहोको तर्फबाट ह्याप्पी दसैँ। दसैँको यो बडा चाड दसैँको मङ्गलमय शुभकामना दिन चाहन्छु। र जतिजनाले पनि मलाई माया गर्नुभएको छ, सपोर्ट दिनुभएको छ, रियली एप्रिसिएट है। अनि त्यो सबै नेपाली दाजुभाइहरूको घरमा, मेरो भ्युवर्सहरू जतिले पनि हेर्नुहुन्छ, सबैको घरमा, हेर्ने नहेर्ने सबै नेपाली दाजुभाइको घरमा चाहिँ खुसीले बास गरून्, सुखको बास होस्, देवी दुर्गा माले सबैलाई रक्षा गरून्। चाहिँ नि असोज 21 गते अनि मेरो छोरी जन्मेको चाहिँ जेठ 10 गते। सो असोज 10 गतेबाट चाहिँ नि मेरो छोरी 5 महिनाको लागि होइन। सो आज चाहिँ राइस फिडिङको सेरोमनी छ, मेरो घरमा प्रोग्राम हुँदैछ। घटस्थापनाको शुभ दिन पारेर हामीले चाहिँ आज बेबीको राइस फिडिङ गर्न लागेको छौँ। केटाहरू तल काम गर्दैछ होइन। Let's go and see के के भइरहेछ है त। केटा यहाँ काम हुँदैछ, केटाहरू यति टेबल सेबल हालिसकेको रहेछ होइन। यो वाट्सअप गाइज, के के भयो? हुँदैछ क्या, हुँदैछ ल है। यहाँनिर केटाहरू स्ट्रगल गर्दैछ, जिग्री काम गर्दैछन् केटाहरू। ठिक छ, ठिक छ। यो टेबलहरू चाहिँ सेट गरिसकेको रहेछ। ओ यतातिर के के रेडी हुँदैछ यता जाउँ है त। त्यतातिर नि के के तयार भयो? हेलो दाइ, के के तयार भयो यार? हुँदैछ, तयार हुँदैछ होइन। अब चाहिँ हामी यहाँ घर नजिकको मन्दिर जाँदैछौँ पूजा गर्नलाई। मेरो हातमा थाली छ, बाइक पछाडि। ओइ केटाहरू यतिसम्म बनाइदिएछ है, दामी दामी बवाल बनाइदिएछ। स्ट्रगल यहाँ खाना खाँदैछ, स्ट्रगल गर्दै केटाहरू। यस पछाडिको डेकोरेसन चाहिँ यस्तो भयो होइन। यस दामी बनाइदिएछ ल। Thank you, thank you guys, thank you so much. हामी चाहिँ मन्दिर जाने हो। सो मेरो पछाडि मेरो वाइफ र छोरी, डटर सौगन दाई। जाउँ ल जाउँ। अब यो चाहिँ घर नजिकै छ हाम्रो मन्दिर होइन। सो मन्दिर गएर अब छोरीलाई उतै खाना खुवाउने। ड्याड चाहिँ नि यता पूजा गरेर हुनुहुन्छ। छोरी जिउ गरिदियो ल भगवान्लाई। ल आजबाट टिका लाउने, माम खाने।
गुरु गणेशको टिकी कता लाग्यो खै?
ल टिका नि बाङ्गो लागेछ
ल यो टोपीले डिस्टर्ब गर्यो मेरो छोरालाई। ल ल ल ल ल
छोरो। ल ल ल ल हल्लिएर कता कता लाग्यो लगा।
कता कता हेरेको। ल ल जी गरिदिनुहोस्।
ल ल जिउ गरेर त छोरो, जिउ ल भगवान् रक्षा गर्नु।
जी गुरु गणेशले रक्षा गर्नुहोस्, मेरो ज्ञानी छोरालाई रक्षा गर्नुहोस् है। अब यतापट्टि हस् गुरु यहीँ आमा देवी भगवती आमाले मेरो छोरालाई रक्षा गर्नुहोस्, रोग व्याध नलागोस् है। ज्ञानी छ मेरो छोरो। बत्तीले गर्ने ल जी गरिदिनुहोस् आमालाई, जी गरिदिनुहोस् जी।
जिउ ल
खै यो
अब खिर आम्म गर्ने ल छोरो। आम टोपी उ गरिदेऊ न
पकाइ छैन यहाँ, के तेल आएको छ के आएको छ। ल ल आमा गर्नुहोस्।
ल।
ल ए ल ल आमा गर्नुहोस् आमा।
खोइ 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 खाएको खोइ।
ल फेरि एकचोटि आमा गरिदिनुहोस् ल।
ल खाने आम्म गरिदियो ल।
स्याबास। ल के छिनाना क्या हो?
ल राइस फिडिङ सक्यो। राइस फिडिङ त्यो हातले यसो खान्थ्यो भने खान्थ्यो होला नि, मै खानिदिनु पर्ने होला नि हामीले नि।
ल सबैले खुवाउनु पऱ्यो नि।
ल का आम
लाउनुहोस्। आपुङ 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 आपुङ
गरेर ल
ल ल अब ल त खाने खै कहाँ ल ल जानु।
निकालेको र सबै
आपुङ गऱ्यो मामा, आपुङ गऱ्यो ज्ञानीले, मेरो कान्छी छोरीले।
ल छोरो बाबाले खुवाइदिन्छ है, थोरै खुवाइदिन्छ है।
ल
आम आ ल आ मिठो छ।
ओ स्याबास। ल मामाले पनि खानिदेऊ, अनि ठुल्बाबा पनि आउँछ।
ल अब मम्मीले अलिकति कानिदिने अनि चक्को अनि त्यहाँदेखि घरलाई अब मम्मीले कानिदिन्छ ल। ए तेरिका सानो यता हेर ल।
उता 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 उता।
यता हेऱ्यो।
खानुभयो।
ल अब ठुलो बाबाको पालो रे, ल छोरो।
खाँदै त नि। खतरा खतरा।
ल अब ठुलो बुबाले खानिदिने रे ल।
सधैँ ठुलो बाबाले खानिदियो भने मात्रै खाने भन ल।
ल खाऊ ल, अलिकति खाऊ, धेरै हाल्दैन।
ल आहा, कस्तो मिठो।
ल भयो, ल ल ल ल ल।
भयो।
मामा घरदेखि बुवा आमा आउनुभएछ। के हो छोरो, के हो, के हो? हाँसिदियो नि त एकचोटि, हाँसिदियो ल, हेर हाँसेको। बेलुन देखेर रमाइरहेको छ, के होला भनेर। दाइ आएन है, फोटो खिची आएन, यो फेरि पोज दिएर बसिरहेको छ।
के अरे भिडियो?
अनि के छ त, थकाइ लाग्यो क्या? रमाइलो लागिरहेछ? छोरी नसुतेर टेन्सन भइरह होला है।
अघि त रोइरहेको
छोरी सानो नसुतेर टेन्सन भयो छोरो। हो? अहँ। ल जिग्री जिग्री दिदी आइपुग्नु, मेरो जिग्री दिदी, कान्छी फुपू आमा। के छ त दिदी? मिठो रहेछ? कस्तो लाग्यो त? मैले खाएँ। भाइको पार्टी रमाइलो भएछ? हँ? भाइ रमाइलो छ है, पार्टी यसै रमाइलो है। ल ऊ बजे पनि आइपुग्यो हो। अनि मेरो छोरी कस्तो लाग्यो त? पुतली पुरै परी जस्तै छ नि है। ल ठिक छ। खिचिरहेको छु यहाँ यी बजै, हाम्रो प्यारो बजै, मेरो बजै, आफ्नो बजै। ल बटालियनहरू आइपुगे।
फोटोमा देख्नुभयो?
ल भाउजू, सी is my भाउजू, मेरो जिग्रीको वाइफ। नमस्ते। एकदम टाढाबाट आएको भएर एकदम लेट आज होइन। त्यही लगाइदिएस् मात्रै कति हुन्छ।
ल, टिका लगाइदिए।
अँ, त्यो छोइदिए मात्रै पुग्छ कि। के भन्नु छ सफाइमा? धेरै टाढाबाट आएको मान्छेहरू।
गाडी नपाएर गाह्रो भने।
ल।
अहिले चलाउने बेला भएको छैन।
सो टाइम फर जिग्री। छैन, छैन, सेलाइसक्यो अनि नदिएको। आउनु पऱ्यो नि टाइममा। चिसो खान दिने हो मेरो छोरीलाई, सानो छोरीलाई। ल हेर, सौरभ अङ्कल आउनु ल, सौरभ अङ्कल। ए छोरो हेरिदेऊ, हेऱ्यौ छोरो, छोरो हेर, नमस्ते गरिदेऊ ल छोरो।
गर्ने बेला अलि भएको छैन।
छोरो। राहुल अङ्कल नयाँ बाइक नयाँ बाइक किनेर आउनुभएको, त्यही भएर ढिला भएको छोरो। क्रस फायर 250। ल राहुल अङ्कल है, राहुल अङ्कल छोरी। ल नमस्ते गरिदियो राहुल अङ्कललाई छोरो। दर्शन गरिदियो। गुड।
पछि गर्ने।
डिजे अङ्कल नलाए नि हुन्छ।
हुन्छ।
हुन्छ। नमस्ते।
बोक त्यो छोरीलाई बोक।
खाएको खाना भयो सबैको है। ठिक छ ल। सेम सेम छ है हामी। मलाई लाग्छ है छोरो, आज सुतेकै छैन छोरी है। एकदम धेरै मान्छेहरू पनि आउनुभयो, एकदम रमाइलो भयो। सो दिदी बहिनी दाजुभाइ सबैजना आउनुभयो, एकदम खुसी लाग्यो। धेरै धेरै धन्यवाद मनदेखि नै सबैजनालाई मेरो छोरीलाई आशीर्वाद दिनुभएकोमा होइन। सो वान्स अगेन सबै नेपाली दाजुभाइहरूमा चाहिँ नि यो विजयादशमीको फेरि एकचोटि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। सबै नेपाली दाजुभाइको घरमा सुख रहोस्, शान्ति रहोस्, सधैँभरि खुसीले भरिपूर्ण होस्। See you on next video. Till then, tata, bye bye. जय नेपाल।